ल सेवा सेमुना झोर्ले टासीडेले फ्याफुल्ला नमस्कार, गुड मर्निङ सम्पूर्ण साथीहरूमा है। मेरो तुलसी अब बिस्तारै बिस्तारै यसको दिन गएछ। यहाँ छ जिरे खोर्सानी साथीहरू, जिरे खोर्सानी, ताइवानी अम्बा छ यहाँ मेरो पोहोर रोपेको। यसपालि चाहिँ यहाँ मनग्गे फुल फुल्दैछ, यता कोपिला बस्दैछ, यहाँ कोपिला बस्दैछ, यहाँ कोपिला बस्दैछ। यो फल्दो नै रहेछ ताइवानी अम्बा। अहिले चाहिँ बगरकोटको मौसम यस्तो छ, चराचुरुङ्गीहरू माथि पाकेको छ, किम्बु पाकेर चरा पनि वाकदिक भएछ। यो पोहोर ल्याएर उमारेको, यो त यसरी फुल्न पो सुरु गर्यो। तल पनि एक बोट यसरी नै फुलेको छ। चैत लाग्यो, चैतदेखि फुल्न सुरु गर्दो रहेछ, यो फुल्दै फल्दै गर्दो रहेछ। ल साथीहरू, आज हाम्रो गाउँमा लाले कान्छाकोमा च्वाचे ढालेको छ अरे, च्वाचे ढाल्ने अरे। फुल यता माथि चाहिँ राम्रो छ अहिले, यसको बैंस आएको छ। ए ल हेर्नुहोस्, बैंसो आयो नि त हौ साथीहरू फुलको। ल सबैजनालाई अब आउने चैते दसैँले सुख समृद्धि ल्याओस्। यस्तै छ। म चाहिँ अब च्वाचे ढालेकोतिर जाँदैछु साथीहरू। च्वाचे यो चाहिँ के होला साथीहरू, के होला यो?
अघि आउनु पर्दैन ठुलो बा।
अनि
आम्मामा।
ल साथीहरू, हाम्रो अब पूर्वतिर चाहिँ अब लाल कान्छी, हाम्रो चाहिँ लाले कान्छाकोमा चाहिँ नि च्वाचे ढलिसकेछ साथीहरू। च्वाचे अचल भोलि बिक्री हुनु छोड्यो, सहरतिर जान छोड्यो च्वाचे, गाउँमै। पोहोर परार पनि आइरहेको थियो यस्तो दिन, फेरि आएछ यस्तो दिन।
साँच्चै नै हो। आम्मामा,
च्वाचे ढल है साथी नेप्सुहाङ। ल मावलामा आइज भुटुवा खान कान्छा मामाकोमा।
यसो गर्नु
ल स्याबास स्याबास भतिजा, हो गरौँ गरौँ।
यसरी चाहिँ हालौँ न भनेको।
ग्यास पनि छैन बिजोग छ बजारमा।
होइन, हामी यता गाउँघरतिरलाई त ठिकै छ, दाउरा छँदैछ, चुल्हा छँदैछ। ए यहाँ अझै छ यत्रो च्वाचे च्वाचे। ए यी त करिश्मा भइसकेछन् अब।
अनि यत्रो सुँगुर सानो भयो भन्छ, अब के गर्नु दाजु?
त्यही त, सानो भयो अरे किन्नेहरूलाई, खालि अब्जस लगाउन मात्रै छ।
यो फुल यस्तो दामी निस्किन्छ।
के भयो तँलाई? आयो आयो हाँस उठ्यो तँलाई चाहिँ, खुब हाँस उठ्यो। हाम्रो मनिराज जेठा पनि मेघालय गरेर आइपुग्यो। कति ल्यायो पैसा भारू गएको त। अनि ज्ञानेर ऊ आएकै छैन।
लाटाम गाई 4 किलो पुग्नु भयो। खै हामी बिजोग भएर आएको अनि
सबैभन्दा पुरानो मान्छे चाहिँ हाम्रो भान्जा जागिरमान राई, खामलालीको छोरा। खामलाली भनेपछि बेलटार बजारको बजारमा चोकमा धेरैले चिन्ने मान्छे, बुढो मान्छे खामलाली।
खोइ के अरे किन त्यहाँ हटिन्छ
अनि हाम्रो मुने बाबै।
त्यसलाई रन्का त गएर
ल ल काटकुट गर्न सुरु भयो है अब चाहिँ साथीहरू।
पानी ल्याउनु, पानी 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 लिएर के अरे यहाँ यो मसँग पानी
खोया चाहियो, खोया मकै छोडाउनु पर्छ।
खोया छैन।
भएन, अडिएन यो खोयाले खोयाले भएन, यो निक्ले निक्ले गर भएन, हिसाब निक्लिएको निक्ले गर क्या।
ठेल्दिन्न भित्रै दाजु।
मकै छोडाउँछु है म। लु मामाहरू उता ऊ पर मकै
यहाँ पुग्नु न एकजना।
हो त्यता खेत।
लु लु लु, हुन्छ, तपाईँ यतै बस्नु। तँलाई तँलाई दिन्छु नि, खालि बस्दा पो
तपाईँ चप्पल उतै खोल्नु, तपाईँको लास्ट आयो फोहोर।
खै खै खोया ल्याउनु ल्याउनु।
ल कान्छा ढालियो है च्वाचे।
ओए ब्लड थाप्ने ले एउटा आडी, ब्लड थाप्ने
बिक्री भएको भए काठमाडौँ कसले खान्थ्यो, हामीलाई
त्यही त
लिएर आइज।
नलिएको राम्रो। कम्ती बिक्री गर्नु खोजेको होइन,
यता ले न। अनि एउटा बटुको एउटा सानो ले,
उठाउनु पनि हाङ बजार डाँडा टाकटुक ल्याएको छ।
सानो बटुको पनि चाहिन्छ रगत उठाउन।
डल्लै दिई पठाउनु अलिकति एकमुष्ट आउँछ भनेर फाइदा, नत्र भने यसो काट्नु फाइदा हुन्छ नि, उठाउनु अलिकति समय लाग्छ, त्यति नै हो। कसैले अब बुझ्दैन हुन्छ,
अझै दुईटा छ, तिनवटा के हो।
एकमुष्ट आउँदैन नि त।
मारी काटेर भुटेर खानुपर्छ है, नलैजाओस्।
अब कतिले त यहाँ छेत्री बाहुन पनि रहेछ भने।
चिन्नुहुन्छ? भागो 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 भागो। ए भित्रै पस्यो। हाम्रो बगरकोटको हो नि नानी डान्सर।
फुल चाहिँ दामी भएको छ,
ए
भार्रा भुलीहरू मेरो
ल कान्छा यस्तै फुलेको छ है तिम्रो घरमा फुल।
साइड राख्नु।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। शिव साथनी हवा अनि श्यामै डुङ्गा है। तब आज चाहिँ म च्वाचेको मासु ल्याउनु भएको छ। त्यहाँ बुहारीले काटेको थियो बगरकोटमा। अनि अस्ति 1 किलो है कान्छी भनेको थिएँ, यहाँ आएको थियो नाना 1 किलो होइन 2 किलो है भनेर भन्दै थियो। लौ त भनेको थिएँ, खै 2 किलो जस्तो त लागेन, 1 किलो 3 पाउ जति चाहिँ होला यो मासु। तर के मासु काट्ने मान्छे कस्तो हो कुनि, थिलपिल्याएर जम्मै चोक्टै चोक्टा, कता कता बाङ्गो टिङ्गो कस्तो खालको काटेको क्या, पिस पिस जस्तो पनि नजान्ने रहेछ है क्या। यो चाहिँ आमाले डाँडामा फलाउनु भएको, मेरो सासु आमाले डाँडामा फलाउनु भएको तिते करेला अनि बैगुन त्यो पठाउनु भएको रहेछ, अनि लिएर आउनु भएको थियो हिजो। हेर्नुहोस् है मेरो सासु आमाको पौरख यस्तो हुनुहुन्छ कि काम गरेको गरे, खनेको खन्ने, लगाएको लगाइ गर्नुहुन्छ, पानी यताउता गर्नुहुन्छ, घुँडा दुखेर कस्तो भइरहेछ। मलाई पनि त्यस्तै घुँडा दुखिरहेछ, आफूलाई कस्तो दुखेर कस्तो हुन्छ, आमालाई चाहिँ त्यही पनि। यो चाहिँ मुनुका बुहारीले पठाइदिएको सम्धिनीहरूले ल्याइदिनु भएको थियो होला उताबाट माइतबाट, अनि पठाइदिएको रहेछ। अनि मुसुरीको दाल पनि गोटा दाल कति पठाइदिनु भएको थियो होला, अनि अलिकति पठाइदिएको रहेछ। यहाँ अलिकति पकाउनलाई ठिक पारेको छु, त्यहाँ अलिकति छ। अनि आज चाहिँ यो च्वाचेको मासु नपकाउँ कि भनेर भनेको, फेरि यो कलेजो पनि ल्याउनु भएको रहेछ। कलेजो र मासु अलिकति पकाइदिनु पऱ्यो। अनि अरू चाहिँ उसिनेर राख्ने हो कि के गर्ने हो। च्वाचेको चाहिँ बोसै चमचम खानु मन लाग्छ। रातो मासु चोक्टा र लाम्टा बनाएर काटेको रहेछ, राम्रो पनि काटेको रहेछ। जान्ने थिएन क्यार काट्नेहरू बिचराको। 2 किलो मासु जोखेको पनि 3 पाउ जोख्दो रहेछ, 1 किलो 3 पाउ। ए त साथीहरू कस्तो खालको थियो नि जोख्ने मान्छे पनि। अनि अब पकाउनु पर्यो, तिते करेला पकाउनु पर्यो, अनि यो मुनुका पकाउनु पर्यो, अनि यो अलिकति पकाउनु पर्यो एकदम परपरी भुटेर पिरो पारेर चौधारी स्टाइलले पकाएर खानु पर्यो। अनि यसमा चाहिँ झोल्ला यही झोल हुन्छ। दाल चाहिँ पकाउँ कि नपकाउँ हो। तिते करेलाको फ्राई। हस् त साथीहरू, अहिले पकाउँदा भेटौँला। च्वाचेको मासु पाएको है साथीहरू। हजुर नमस्कार साइला भाइ, बसौँ है दाजु।
नमस्कार नमस्कार। दाजु कता हुनुहुन्छ?
तिते करेलाको भुजिया अनि मुनुकाको तरकारी, अनि यहाँ छ गोटा मुसुरीको दाल, यहाँ छ उसिनाको भात अलिकति पकाइदिएको छु। निस्किन त भात छ अब पाएको है खाना हाम्रो। यता उता जाने बाटो छ, साथी हिँड्न डर लाग्छ। पसिना आयो त के गर्नु त, दिनु त ए ब्लडलाई। गर्मी भयो अब त, गरमको दिन आयो। हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो गोटा मुसुरीको दाल अनि च्वाचेको मासु। यो चाहिँ घरमा पकाएको, यो चाहिँ पर बुवाहरूले भुटान ल्याइदिएको। अनि ढिँडो भात अनि तिते करेलाको भुजिया, सलादमा काँक्रा अनि मुनुका अनि हरियो खोर्सानी, साथमा पानी भनिदिनु।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू। यस्तै छ, चल्दैछ जिन्दगी। जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ, यस्तै छ। ठुलो भदै धनशेर बिरामी हुनुहुन्छ, बाबै बिरामी हुनुहुन्छ 2 दिनदेखि। हिजो बेलुकीदेखि ज्वरो आयो अरे। अब धपेडी पनि भयो होला, खानपान मिलेन होला, के के मिलेन, लखतरान भइरहेछन् भदैलाई रोग व्यथाले चाँडै छोडोस् भन्दै हामी आराम कुशल छौँ। अन्य हामी दुईजना तिनजना, अर्को कान्छो पनि छ गणेशमान सिंह है, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला। अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुवाङले हामी सबैको रक्षा गरून्। मेरो भदैलाई चाँडै निको होस्, किनेर ल्याएको औषधिले चट्ट निको पारोस् र सिमे भुमे लागेको छ भने, नाग नगिनी लागेको छ भने छोडिदिनु है परमेश्वर,
अघि नै मैले धुपद्वार गरिसकेको
तिम्रो शरण पर्दछौँ। हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ है त।
नुन यसलाई चाहिँ यस्तो गरेर कि
ल साथीहरू खाइयो है दाल र ढिँडो।
खालि सानो सानो गाँस लाउनु र पो हिक्की हुँदै हुँदैन भन्नुहुन्छ। सानै लाउँदा पनि उहाँको बानी।
मिठो रहेछ खोर्सानी।
हजुर, थरुवा स्टाइलले पकाएको, तेल उ नलगाइकन झोल भुटुवा मात्रै चिउरासँग खाने। आलस सकेर तोरीकै आलस सकिएर तोरी नै पिसेर लगाएको। खालुहरूकोमा दिलीपहरूकोमा तोरीकै मसला उ गरेर लाउँथ्यो योमा, पहेँलो पारेर मिठो रास स्याउपतरी बिचराहरू यत्रो ठुलो कराईमा एक कराई पकाउँथ्यो माले बिचरा।
ए
क्या भयो?
कलेजो चाहिँ माग्नु भएको
है, उसैले दिएको, मजा ठिकै पारिरहेको थियो। यो पठाइदिउँ आँटेको
2 किलो भन्छ,
थियो।
2 किलो भन्छ त
मासु पुगेन।
नपुगेको अरे। अनि 1.5 किलो मात्रै दाजु भने।
1 किलो
1 किलो हो त्यो।
कलेजो चाहिँ थपिदियो काटे,
कोदो काट्ने मासु पनि अन्त सबै मिलाएको होला।
सबै काट्ने काट्ने। बद्रीनाथ थियो हाम्रो मुनि बाबै।
को भन्नु
के
ए बत्रे दाजु।
बत्रे दाजु अनि मिस्टर टार्जन राई। हजुर भतिज,
के तपाईँको नगराउनु हुने?
गराउने
सकेर मेसिन त फर्किँदैछ त।
हो र?
हजुर,
ए त्यहाँ पेट्रोल पम्पमा बस्दै गरोस् न त, म सकिहालेँ, खाना खाँदैछु।
कता लानुपर्ने?
तल सात धारेमा छ अलिकति, अलिकति त्यहीँ माथि छ डाँडैमा,
लु त्यसो भए तपाईँको भराइतिर गरौँ अङ्कल, वा सुपारे गएर आउँछ।
आइहाल्छ।
अँ, सुपारे गएर आउँछ।
अनि रनिङ चार्ज जोड्दो हो नि त फेरि,
अब अहिले यता झर्दैछ। अघि त्यहाँ डाँडामा दिएँ भन्दाखेरि चाहिँ मैले दिएँ गएर आएको भए हुन्थ्यो भनेको, केटाहरू झरेछ सकायो।
होइन? निकै बेर जस्तो लाग्छ जस्तो लागेको थियो
अनि अब
फेरि। अनि फोन गर्यो साहुले भनेर भनेको, तपाईँ अपरेटर बोल्दा पनि बोलेन, अनि हिँडेँ म त छोडेर। न त्यसरी पो त
त्यहीँ डाँडाको चाहिँ गर्दा हुन्छ नि त, तल तल उसको चाहिँ नगरेर।
आएपछि अनि झरी नै सक्यो त,
म झर्दैछु भन्दै थियो, खै के छ म पनि थाहा छैन।
गरिदिनु त फोन, झरेको छैन भने म गइहाल्छु कुदेर।
नत्र रिनालाई पनि भोक लाग्यो होला, म बुझ्छु।
त्यो सानो बिरुवालाई बाँसको छेउकोलाई त्यो बाँसको बुट्टा तानेर यता हालिदिनु पऱ्यो माटो। अनि त्यो मासतिर त्यो डिलमा रोपेको छ नि, त्यसलाई पनि खनेर दुई चार बकेट हालिदिनु पऱ्यो क्या उसलाई, लिचीलाई।
त्यति भयो भने आगो पराउँदैछ त त्यो पनि गन्तीमा आउँछ।
कसको के गराएको डाँडामा?
ढल समावेशी के भयो
समावेशको ढल त
डम्बर ठाकुरहरूपट्टि
त्यता चाहिँ बाँकी नै थियो त्यता।
विदुरहरूको घरदेखि अगाडि कहाँ बनाएको छ? वाह, सरदारको चाहिँ त्यो इनारको गिटी पनि इनारतिर हालिदिनु पऱ्यो। अनि त्यो गाडी चढ्ने पनि अलिक छोटो सानो बनाएर त्यो माटो यसो पन्साएर धुर कसिदिनु पऱ्यो। यसपालि धान रोप्नुपर्छ त्यसमा।
कहाँ
अब
डाँडामा दाल छरेको ठाउँमा
तिनीहरूले रोपिहाल्छ। यो बिउरोमा चाहिँ त्यति ऊ हुँदैन क्या, बोसो फलमा चाहिँ कति छ
सबै रातै रातै मिठो हुँदैन होला भनेको भने सुसी
को
सुसी अनि गिलो गिलै हुन्छ नि त।
थिपिनुपर्छ कसेर। यो चाहन्छन् वर्ष दिन पुगेकै हुनुपर्छ। तर यतिको ठिकै हो। जे भएको सस्तो भुनी ल्याएर हालेको रहेछ। सस्तो हुँदाखेरि भुनी भुनी छ।
तिन चाहिँ
त्यो काटेको पनि भुनी नै हो, अर्को पनि त्यहाँ भुनी नै दिएको थिएँ। अब तिनवटा छ नि त,
अझै होइन
तिनवटा छ।
चारवटा। ए
अर्को दिदी चाहिँको तिनवटा, त्यहाँ पनि भुनी नै छ। ले
अलिकति काँक्रा राखेको भए पो काँक्रा मुनुका पनि मिठै भएछ।
ल साथीहरू, खानेपिने खाइसक्यो। यस्तै छ, धेरै गर्नु छ आफ्नो निम्ति, यो देशको निम्ति, हामी सबैको निम्ति धेरै गर्नु छ। अब कति सकिन्छ गर्दा गर्दै है साथीहरू, यस्तै छ। तर मनमा, मेरो चाहिँ मनमा आज चाहिँ गफ गरेर बसौँ है भन्ने चाहिँ छैन। काहीँ कतै त्यस्तै एजेन्डा मिल्यो, साथीभाइ मिल्यो भने चाहिँ गफ चाहिँ गरिन्छ। फेरि गफ चाहिँ गरिन्छ, तर गफ तपाईँको आफ्नो लागि काम लाग्ने गफ नै गरिन्छ। हुन्छ नि, कहिलेकाहीँ बिना सेतीको झ्याउला गफ पनि गरिन्छ, त्यस्तो गफ होइन साथीहरू। ल मैले गफको बिट मारेँ, मेरो अर्को पनि फोन आयो। हजुर
शङ्कर, त्यहाँ मेसिन दिई छोडेर म यो केटाहरूलाई खाना सामान लिएर आएको।
हजुर, ए ल हुन्छ, म निस्किनु डाँडा
डाँडा निस्किनु,
डाँडा निस्किनु, त्यो तल पनि अलिकति छ, गरिदिनु न, त्यति सक्दैन जानु मेरो।
तल भ्याउँदैन कि जस्तो छ क्या।
हे मेरो त्यत्रो धेरै लाग्दैन के,
कति लाग्छ तपाईँको?
मेरो चान्चुन मसँग लाग्न त अलि लाग्छ होला, पैसा पनि छैन। अब म बाँकी सकी गराउँदिनँ, 1 देखि 1.5 घन्टासम्म भित्रमा मेरो काम फिनिस हुन्छ यहाँ र तल है। हुन्छ ल, हो त, मलाई हतारबाट डोजर दिएपछि साथीहरू असाध्यै डोजरको काम छ मसँग। जेसिबी ब्याकुलोडर भन्दो रहेछ त्यसलाई, तर हामी चलन चल्तीको भाषामा जेसिबी भन्छौँ अनि डोजर भन्छौँ, ब्याकुलोडर रहेछ।
डोजर देख्ने बित्तिकै काम त कति हुन्छ हुन्छ, पैसा त भए त झन् साह्रो राम्रो राम्रो, पैसा नहुँदा त वर्षभरिमा चान्चुन
हुन्छ, हो त्यो हुन्छ। कति
7-8 लाखको त सक्नुहुन्छ, त्यतिले पनि पुग्दैन होला।
पुग्दैन, किनभने अब यिनले कुरो उठाइहाले नि, म अलिकति जोडेँ फेरि। मेरो धेरै बिरौटो खेत बारीहरू छ, त्यसले गर्दा घरि यता पल्टाउँदा पो हुन्छ कि भन्छु, घरि उता पल्टाउँदा पो हुन्छ कि भन्छु, घरि पोखरी बनाउँछु, अनि पोखरी नभएपछि फेरि पुर्छु, खेत बनाउँछु, तर माटो बनिँदैछ बनिँदैछ साथीहरू है। ल भन मारा,
हस् त, आजको खानपिनको बसाइको भिडियो यहीँ मार्न चाहन्छु। हामी भोला शिव अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई। फेरि फेरि आउने भिडियोमा भेटौँला, भए गरेका कुराहरू गन्थन मन्थनहरू गरौँला है त।